Birthday to you. Happy birthday, dear भाउजू. Happy birthday to you.
आज चाहिँ 2 जनवरी है, हाम्रो निकिता दिदीको चाहिँ बर्थडे। नमस्ते, म शिवानी, स्वागत छ तपाईँहरूलाई मेरो मिनी भ्लगमा। र आजदेखि चाहिँ नयाँ जोस, नयाँ उमङ्गको साथमा दिनको सुरुवात गरेँ मैले। अनि सबै काम सकिसकेपछि चाहिँ म रेडी भएर तल आएँ। आज चाहिँ म एक्लै नै ड्युटी जान्छु, मेरो हस्बेन्डको चाहिँ छुट्टी। अनि अफिस पुगेपछि यहाँनिर अब काम त सधैँको जस्तो नै हुन्छ है। अनि यहाँ गेडी दादा चाहिँ एकदम गीत सुन्दै थियो। अनि म चाहिँ दादालाई, यहाँ अर्जुन दादालाई चाहिँ इरिटेट गर्नु मनपर्छ कि बेलुका हुँदै गएपछि, किनभने हामी पुरा रस हुन्छ नि त है। अनि ड्युटीबाट आइसकेपछि यहाँनिर लुगाहरू फेर्नु अब परिहाल्छ है। तर यति साह्रो जाडो थियो कि आज चाहिँ मलाई यस्तो जाडो लागेको, यो विन्टरको सबैभन्दा जाडो दिन चाहिँ आजै लागेको मलाई। अब सन्दकपुतिर हिउँ पनि पर्नु सक्छ, त्यही कारणले पो होला है। यहाँ लगाएको लुगा बिहान फेरेर गएको पनि त्यो बेलुका आउँदा चाहिँ कस्तो चिसो भइरहेको हुन्छ है। अनि म चाहिँ यहाँनिर लुगासुगा फेरिसकेपछि चाहिँ माथि गएँ, किनभने आज चाहिँ अब दिदीको बर्थडे हो, तपाईँलाई मैले भनिहालेँ है। अब बेलुका अलिकति सेलिब्रेसन त गर्नु नै पर्यो है। हामी चाहिँ सबैजनाको बर्थडे जसको पनि हुन्छ घर फ्यामिलीमा है, फ्यामिलीसँग नै यसरी मनाउनु मनपर्छ, किनभने हाम्रो सबै सपरिवार नै हामी साथमा छौँ है। अनि हाम्रो सानसानो खुसीहरू चाहिँ अब परिवारसँग नै बाँड्नु मनपर्छ, किनभने हामीले एकदमै धेरै ब्लेस्ड छौँ, किनभने हाम्रो बाबा आमा हामी सबैजना नै सँगै छौँ नि त है। अनि बाबा आमाले चाहिँ दिदीलाई यसरी खदा लाउँदै है, आशीर्वाद दिइराख्नु भएको थियो। र म र बहिनीले चाहिँ दिदीको लागि एउटा सानो सरप्राइज गिफ्ट पनि किनिदिएको थियौँ है। तर त्यो गिफ्टहरू चाहिँ हामीले प्याकिङ गरिरहेन है। घरमा हामीले कसैलाई गिफ्ट दिन्छ भने त्यो प्याकिङ गर्दैनौँ हामी चाहिँ है, त्यतिकै दिन्छ। अनि यहाँनिर मैले दिदीलाई खदा लगाएर कङ्ग्रेचुलेसन्स, अझै एक वर्ष बुढी भएकोमा चाहिँ भनेर जिस्काउँदै थिएँ है। अनि बहिनी र मैले ल्याएको गिफ्ट चाहिँ यहाँ दियौँ। दिदीलाई एकदमै चाहिने कुरा नै दिएको हो, तपाईँले देख्नुहुन्छ, तर त्यो भित्र के छ त्यो चाहिँ तपाईँलाई थाहा छैन है। दिदीलाई चाहिँ घरमा बस्दा लाउने लुगा नै हामीले दिएको थियौँ। अनि आजको जुन चाहिँ केक छ है, कस्तो मिठो थियो त्यो चाहिँ ब्ल्याक फरेस्टको। अन्त म चाहिँ एकदम धेरै इन्जोय गर्दै थिएँ, किनभने मलाई चाहिँ गुलियो चिज त्यस्तो मन पर्दैन, तर मलाई चाहिँ आज धेरै मन पर्यो है। यहाँ सबैजनाले नै बर्थडे सेलिब्रेट गऱ्यौँ, किनभने हामी 31 तारिकदेखि नै घरमा है अब यसरी गेट टुगेदर गरि नै रहेको थियौँ र आज चाहिँ सानो प्रकारले मात्रै केकहरू काटेर मनायौँ। आजको भिडियो यति नै थियो।